सेवारो नमस्कार, welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला। आज चाहिँ मैले कहाँ कार्की होटलदेखि मेरो भ्लग स्टार्ट गरेँ। मेरो साथमा हुनुहुन्छ दुईवटा दुईवटा साइनो छ होइन, जे भन्दा पनि हुन्छ, फुपू दिदी भन्दा पनि हुन्छ।
धन्यवाद रबिना मेडमलाई।
मेडम चाहिँ नभन्नु ल।
उहाँ मेरो बहिनी पनि हो र यसो गाउँले साइनो मेडम पनि हो, खासै बहिनी चाहिँ हो।
अनि यहाँदेखि स्टार्ट गरेँ, घरदेखि नै गर्नुपर्ने हो नि, तर हतारको बेला त्यस्तो केही भएन। अनि यहाँ चाहिँ एकदम राम्रो राम्रो फ्रेस फ्रेस खाजा बनाएर बेच्नु थाल्नुभएको छ धेरै वर्ष अगाडिदेखि। यहाँ हाम्रो साउनी हँसमुख हुनुहुन्छ। यतिको भएन भने चाहिँ फेरि
राम्रो मानिदिनु भयो, हेरिदिनु भयो, तपाईँलाई धन्यवाद।
यतिको भएन भने त कहाँ हुन्छ होइन सन्तोष दाजु? हाम्रो मम्मी अनि सन्तोष दाजु। कुरा नगरौँ यहाँ फुलमाया त फेरि के ऊ खानु व्यस्त रहेछन्। अब यहाँदेखि चाहिँ हामी कहाँ जानेछौँ, कस्ता जानेछौँ तपाईँहरूलाई देखाउने नै छु।
पर हुनुहुन्छ काउन्टरमा जानु
मैसँग रहनु होला। ल जाउँ है मम्मी।
तपाईँ जस्तो समय मिल्यो भने ल।
ल गएँ म है, बस्नुहोस्। अब चाहिँ हामी जान्छौँ यहाँ। कसैलाई चाहिँ रमाइलो छ यो। उठ्नु चाहिँ उठ्नु मानु।
यसो गरेर सुत्नु जाँदैछु अनि नसुत ल भने मान्छे खुवाएँ भने अनि कपडा लगाइदिइहाल्ने।
अब चाहिँ हामी लाग्यौँ यहाँदेखि चाहिँ। आइया कपाल हेर्नु। आइपुग्यौँ।
किनेर खाने।
उठ, जिवा गर्ने, जिवा गर्ने, जिवा।
के मानि हुनु ल।
कुशल हुनुहुन्छ।
अहिलेसम्म चाहिँ
कुरोहरू लाग्छ है, कुरो लाग्छ नि। नानी लड्छ। मास्तिरको दाजु मातेर
लाग्यो भने चाहिँ म
हामी चाहिँ हिँडेर गयौँ के।
बिस्तारै हिँड्छु।
तपाईँहरूको यो ठाउँलाई के भन्छ? म बिस्तारै आउनु है।
यो त बचपनमा मैले देखेकै।
लुम्फा तामाङहरू टन्नै छन्।
मम्मी,
हुन्छ त्यो।
मम्मी, यो त म बचपनमा त देखेकै थिइनँ।
बचपनमा त बचपनै छेस, अहिले पनि के को तन्देरी पल्टे जस्तो कुरा गर्छस्।
दुईजनाको 1000 गयो भाडा।
यो ठाउँ चाहिँ गाडीदेखि हिँड्दाखेरि यसो देखिन्थ्यो, तर यो ठाउँमा आइन्छ होला भनेर सोचेको थियौँ न, दिदीले गर्दा आयौँ। हाम्रो साइली ठुलो मम्मीको छोरी जेठी उहाँ
फ्याको खोल्सी जस्तो पो लाग्यो त हौ।
यतातिर होइन।
यो गाह्रो लगाएको बाटो।
ए अँ, पहिला पहिला यसो साँझ छुट्याउँथ्यो नि जसले पनि ढुङ्गाको गाह्रो लगाएर। बिस्तारै हिँड्नै नानी। जग्गा त नि यहाँ मात्र होइन, जहीँ जहीँ। यो त रोडहरूले भेटेर पो यतिको रहेछ यहाँ त, नभए त झन् के को अलिकति हुन्थेछ हिँड्नु त। दिदीको 15 मिनट, हाम्रो चाहिँ आधी घन्टा जस्तो हुँदैछ। तर कस्तो अचम्म अचम्मको ठाउँहरू हेर्नुहोस् त। कति बसेको नि मम्मी, हेर्नु यो ठाउँ। यो ठाउँहरू आइन्छ भनेर सोचेको थियौँ न, आयौँ दिदीले गर्दा। यहाँ आउनु चाहिँ कि
यहाँदेखि जाने।
अँ त्यहाँदेखि जाने हो।
बुढी बुढीसँग सकिएन। धन्यवाद, तपाईँलाई चाहिँ एकदम धन्यवाद। बहिनी देखेर मजा आयो अरे।
पर त्यो नानी देखेर अरे।
म बिचरा त्यो बच्चा देखेर चाहिँ होला मेरो छेउमा आयो कि।
अँ दिदी कति तल आयौँ आयौँ नि हौ बाटो। नानी मान्नै छोडिसक्यो। मम्मी र नानी त झन् हिँड्नु गर्मी उस्तै रहेछ। कति साह्रो लुगा पो लगाएर आएको छौँ त हामी त। बिस्तारै आइज नानी।
हो बसेर ल, यस्तो समाउँदै यस्तो समाउँदै।
अब आइपुग्नु आँट्यो अरे भाइ। ल अब पुग्यौँ है, पुग्यौँ है, बल्ल आइपुग्यौँ अरे। अब दिदीहरूको घर चाहिँ यो तल्लो घर रहेछ। कसले? अँ, त्यत्रो आउँदैन थियो नि मम्मी, लड्थ्यो नि त्यो माथिको मान्छे त।
जाँड खानु बल्केपछि दिनै आउँछ।
त्यो मान्छे।
छोड्दैन।
दिदी, यतापट्टि एउटा स्कुल छ नि, ठुलो स्कुल छ नि एउटा। ए अँ, क्युवा भन्ने स्कुल मलाई थाहा छ। त्यहाँ चाहिँ हाम्रो आफन्तहरू हुनुहुन्छ नि त।
सुन्तला म खाने।
तल्लो रोडमा जाँदा पनि भयो।
सुन्तला म पनि खाने।
युवाबाट आउने। दुखिसक्यो भन्छ।
उसको दिदी बोक्नै आयो बिचरा। यहीँ हो घर हुनु त, तर ओह्रालो अप्ठ्यारो रहेछ र लड्छ कि जस्तो लाग्यो।
जाउँ हामी पनि ल, घरमा गएर बसौँ।
हुन्छ दिदी, ल हुन्छ,
अब नबसौँ भन्दाखेरि पनि अब घरमा गएर त यस्तो प्यात्तै भयो कि जिउ।
लडिदिन्छु भन्नु न।
आइए लडिदिन्छु।
होइन, हुन्छ हुन्छ हुन्छ, होइन नानी पर्दैन,
तलै पुग्छ। मोटेको छोरी चाहिँ,
होइन हुन्छ कान्छी, हुन्छ नानी, छोडिदिनु ल।
यो मोटेको छोरी चाहिँ त अनि मोटेको छोरीले ढोग्यो मामला जिउ गर्नु ढोग्नु।
ल भाग्यमानी हुनु।
मोटेको छोरी त मोटे जस्तो रहेछ नि त, आमा जस्तो रहेछ त हौ।
खुट्टा थुरुरु काम्दै घर आइपुग्यौँ दिदीको घर। त्यस्तो के होइन, हिँड्नै नसक्ने होइन, तर यो मेरो चप्पलले गर्दा मलाई अप्ठ्यारो भयो के। प्लान्टहरू चाहिँ यति मजाले रोप्नु भएछ, साह्रै मन पर्यो मलाई। दिदी हाम्रो बहिनी चाहिँ फेरि यता, बहिनी चाहिँ फेरि तल हाम्रो डिटारको बहिनी हो नि फेरि। यहाँ हाम्रो दिदीको बुहारी चाहिँ फेरि। खाना खाएर चाहिँ अलिक चिसो चिसो भयो अब मात्र। अघि त हिँडेर जिउ धापिएर रहेछ। दिदीको घरमा आइपुग्यो।
हिँडेर मात्रै कि गर्मी भएको
अँ त होइन, तर गर्मी त गर्मी नै दिदी, उता हेरी चाहिँ।
त्यो हुँदैन।
कतिको टाढो छ दिदी दोकान चाहिँ यहाँदेखि? ए
फेरि पतिर भन्दा पत्याउँदैन।
पत्याउँछु पत्याउँछु। दिदीले यी तलतिर 15 मिनट भनेर हामी त्यहाँदेखि आयौँ। कहाँदेखि हौ? छेकिँदो रहेछ नि त। ऊ माथिको त्यो डाँडादेखि यता साइडदेखि आएको हामी त्यहाँदेखि। हाम्रो दिदीको घर चाहिँ भ्रमण यति राम्रो सरसफाइ गरेर राख्नुभएको रहेछ, यस्तो हुँदा पो भन्नु जस्तो नि। कति दिदीहरूले आफै रोप्नु भएको होइन रहेछ।
किनेको अरे अदुवा? अँ बिउ होइन, रोपेको थियो सबै बिग्रियो।
अनि त्यत्रो धेरै दिदी
किनेको अँ, यिनीहरू चाहिँ किनेको यो दुइटा।
घर पछाडि चाहिँ घर अगाडि जस्तो नि हेर्नु न,
कस्तो हौ फर्सी पनि।
कस्तो आनन्दको ठाउँ अर्कै।
यहाँ चाहिँ छिर्के मिर्के फर्सी मात्रै छ। त्यो चाहिँ के गर्नु त्यो फर्सी चाहिँ?
आमा कस्तो राम्रो खेलाची जस्तो।
यो फर्सी के गर्नु?
म यो मम्मी भनेको थिएँ दिदी, यो त फर्सी होइन नि त, खरबुजा।
चाम्रो हुन्छ नि सुँगुरलाई। बोक्रा पाक्दैन नि यसको? पाक्दैन नि, हड्डी जस्तो छ नि यो त।
यसको मुन्टा चाहिँ खान्छन् अरे नि त।
मुन्टा त साह्रै मिठो हुन्छ। जिप्सन जस्तो हालिदिनु। यहाँ चाहिँ उ थियो नि पातलाबाट प्लाइ लाउने अरे।
ए त्यसो गर्दा नि हुन्छ।
50,000 पठायो भने सकिन्छ।
मम्मीहरू चाहिँ घरमा टिभी हेर्दै हुनुहुन्छ, म चाहिँ लागेँ यहाँदेखि पर गाउँहरू कस्तो छ भनेर हेर्दै हेर्दै। कस्तो अचम्म लाग्छ होइन, यो ठाउँमा आइन्छ यो ठाउँमा गइन्छ भनेर सोचिँदैन, अब को हुनु र जानु होइन। तर यसरी अरू ठाउँ नयाँ ठाउँहरू यसरी आउँदा चाहिँ मलाई एकदम खुसी लाग्छ। यो चाहिँ भारापाको खै के भन्ने ठाउँ थाहा छैन के भन्नुहुँदै थियो। अनि त्यस पछाडि हामी चाहिँ यहाँ आइपुग्यौँ। मम्मी र म नानी यहाँ भएर आएको छौँ। यहाँदेखि म लागेँ यतातिर हेर्दै डुल्दै डुल्दै कति अनौठो नअनौठो ठाउँहरू छ रहेछ। यस्तो जग्गा बाँझिनु त जहीँ पनि यसरी जग्गा बाँझिएको रहेछ क्या, हाम्रो ठाउँ मात्र होइन। यता पनि हेर्नु न, यहाँ पनि जग्गा यतादेखि उता कता हो कता थाहा छैन। यस्तो माया लाग्दो। यहाँदेखि यस्तो उकालो एउटा बाटो रहेछ क्या, यसरी बाटो। अनि हामी त कहाँ आयौँ आयौँ नि थाहा नै छैन। अनि यस्तो ऊ पर नि एउटा बजार रहेछ, त्यो बजार चाहिँ कुन बजार होला। अनि यता चाहिँ फिदिङ। अनि यहाँदेखि चाहिँ अब म लागेँ, यसरी हेर्नु मात्रै आएको थिएँ। अब यहाँ चाहिँ जान्छु घरै। मलाई खोज्नुहुन्छ होला, छक्क पर्नुहुन्छ फेरि। म चाहिँ सुतिरहेको थिएँ नि, उठेर कहाँ हिँड्यो भन्नुहुन्छ नि त। हामी त्यहाँ माथिदेखि आएको अघि, त्यत्रो माथिदेखि नि हो। दिदीले 15 मिनट भन्नुभयो नि, यहाँ आएको हामी। यहाँदेखि वरिपरिको दृश्यहरू चाहिँ यस्तो रहेछ। अनि तपाईँहरू चाहिँ को को यही ठाउँदेखि हेरिराख्नु भएको छ, मलाई कमेन्ट गर्नुहोला। खै रक पेपर खेलेको? हुन्छ। हजुर। हेर नानी, हाम्रो बहिनीले खाजा मलाई दिएर हेर न। ए फेरि ऊ बहिनी चाहिँ हाम्रो गाउँको बहिनी नि, हाम्रो योन्जन काइला होइन, अनि योन्जन काइलाको छोरी, योन्जन माइलाको छोरी जेठी कुन चाहिँ हो?
माइला हो। म त कान्छी पो त सबैभन्दा सानो।
योन्जन माइलाको छोरी कान्छी अरे हाम्रो बहिनी। अनि यता हाम्रो मेरो नन्दा बहिनी, ऊ पर चाहिँ नातिनी, मेरो छोरी, बहिनीको छोरी, छोरी मेरो दिदी। अब जाउँ दिदी, आउनु है, हामी नानीहरू खान्छ। अब चाहिँ बहिनी दिदी र म यहाँदेखि हाम्रो मम्मी चाहिँ टिभी हेर्दै हुनुहुन्छ अझै। ल अब फेरि म पालो दिदीको पुच्छार लाग्ने।
को कसको भारी हो त? कहाँ मरेर आएको अरे बस्ती?
यतापट्टि चाहिँ फेरि हरियाली, अघि उतापट्टि गएको थिएँ कि त्यहाँ चाहिँ खैरातै भिड थियो होइन दिदी?
कताको?
ऊ परतिर गएँ नि म।
ए त्यता त भिड त छ त।
म चाहिँ दिदीको पुच्छार लागेर हिँडेँ लागेँ फेरि। हामी दिदीको पुच्छार लागेर हामी चाहिँ गयौँ।
दिदीको
के भन्ने ठाउँ भन्नु न हौ दिदी, यो ठाउँको नाम?
लुम्फा हौ, लुम्फा।
लुम्फा। अघि भन्नै जानिनँ क्या मैले, के हो के हो।
उतापट्टि चाहिँ निगाले हो नि फेरि।
ए हो, त्यो ठाउँको होला हौ, हाम्रो गाउँको भाउजूहरू चाहिँ निगाले भन्ने ठाउँको।
अँ हौ, कस्तो छिरो हौ, यतै छिरो हौ।
ल हुन्छ हुन्छ, अहिले त न भारी छ न के छ, हिँडौँ हिँडौँ।
जताततै जताततै कुद्नु।
राम्रो हो दिदी, हेर्नु न फुलहरू चाहिँ नि।
अँ यो यसपाल रोपेको कि यो मान्छेले झरमट्ट फुलेको छ उसको ठाउँको।
यो चाहिँ हाइड्रोनियम रहेछ हौ। फुलहरू चाहिँ नि जे भए पनि गाउँघरमा पनि कति मजाले रोप्नु भएको रहेछ यहाँ त। साह्रै मन पर्यो त यो कलर झन् कति राम्रो
यसको चाहिँ
हुन्छ।
के भयो?
त्यहीँ पर उजाड उजाड, अनि यहीँ हेर्नु न सिमखेतहरू, पानी, अलैँची होइन दिदी?
अँ
भारापा चाहिँ हेर्दाखेरि खैरातै भन्छन् उतापट्टि देखेर चाहिँ, यता त यस्तो राम्रो छ,
यो सबै खेतै खेत हुन्थ्यो नि पहिला त।
सबै कमाइ हुने ठाउँ।
अहिले पो केरा केले ढाकेर यो खेत माथि चत्रेको तामाङको, अनि यहाँ तलतिर गाडीले लगेपछि छोड कमाइ लाउने।
बिचै रोड बिच बिचमा आएछ नि त, जङ्गल बिच बिचमा।
मुनिबाट पनि यताबाट पनि।
श्री मौलो डाँडा आधारभूत विद्यालय अरे हिलिहाङ। अब दिदी यो पनि हिलिहाङ पो रहेछ त। हिलिहाङ गाउँपालिका 6 सिमले 5 थर। अरे कसो उता हाम्रो एक यो चाहिँ 6 पर्दो रहेछ नि। ए अचम्म नि।
तल फेरि हाम्रो आमाहरू भएको ठाउँ चाहिँ हिल्याङ 7।
यता पर्दो रहेछ नि त नि त्यो ठाउँहरू चाहिँ। यो चाहिँ स्कुल रहेछ क्या, मौलो स्कुल अरे। ए ठाउँहरू त होइन। ए होइन हौ, यो त नि एकैछिन है, यो त हाम्रो दिदीको गाउँ जस्तो छ त।
तपाईँको
यस्तो ठाउँ रहेछ है। तर यो ठाउँ चाहिँ म सानोमा बाल्यकालमा म बाजेसँग आएँ जस्तो लाग्छ क्या, अब नाम पनि थाहा छैन। धेरै सानोमा बाजेसँग आएको थिएँ दिदी। अनि ऊ पर डाँडादेखि पल्लोपट्टि फत्र गाउँ थियो, त्यहाँ
खतरा गाउँ हो त्यता त।
चाहिँ हाम्रो लुङ्गाहरू गाउँ थियो, त्यस्तो थियो क्या पहिला पहिला। तर अहिले चाहिँ गाउँघरमा जहीँ फुल रोप्नु थालेको छ, कति राम्रो नि दिदी।
यहाँ हेर्नु न, यो दिदी एक्लै छ वरपरि फुल रोपेको। बाजे हुनुहुन्छ, बुढो बुढो छ, बुढाबुढी मात्रै छ।
ए तर नि जहीँ जहीँ फुल निस्केको रहेछ क्या, त्यस्तो लाउँदा चाहिँ राम्रो देख्यो नि त।
स्कुलहरू चाहिँ सरकारी स्कुल चाहिँ साँच्चै राम्रो।
माथि मानडाँडा जानु त रात पऱ्यो त।
माने डाँडा यहाँदेखि कता जानु पर्यो माने डाँडा चाहिँ?
यहाँदेखि त अब टाढो गयो,
ठिकै छ दिदी, नजा अब यहाँदेखि ल।
घर पुगिन्छ स्वाट्टै।
अनि के अरे भोलि हामी जाने ठाउँको नाम पनि मानडाँडा, त्यता नि मानडाँडा, दुईवटा मानडाँडा छ।
तलको मानडाँडा भयो, यहाँको पनि मानडाँडै भन्छ।
ए
स्कुल तर योभन्दा ठुलो छ नि माथि त, 8सम्म हो नि त।
ए ठिक छ ठिक छ।
खुट्टा पो गल्नु त।
यस्तो पाटी पौवा चाहिँ पहिला पहिला बाटो हिँड्ने ठाउँतिर हुन्थ्यो होइन, यस्तो लोप भइसकेको छ नि त यस्तो पाटी पौवा चाहिँ। अब बाटो रोडहरूले यस्तो पाटी पौवा नि भत्काएर गयो
यहाँ मात्रै छैन।
होइन दिदी, यस्तो हट्यो नि त कति ठाउँ। अब पाटी पौवा भए पनि बस्दैनन्, अनि त्यतिकै त्यतिकै पुरिएर जङ्गल भएर जान्छ।
कति हट्यो हट्यो।
अनि यहाँ चाहिँ हेर्नु न अझै पनि रहेछ है पाटी पौवा चाहिँ।
यहाँ छ यो कसको हो? यो लिम्बूको होला।
होला होला दिदी। हामी चाहिँ हिँड्दैछौँ अल्छी नमानिकन दुईजना भएर। दिदी हुनुहुन्छ र गाउँ डुलाउनु पाएँ मैले, तपाईँहरूलाई गाउँ देखाउनु पाएँ। दिदी
हजुर,
उहाँ हेर्नु न, ऊ पर त्यो बजार चाहिँ के बजार हो हेर्नु, त्यहाँ माथि पनि छ,
खै के बजार हो मलाई।
त्यहाँ एउटा माथितिर तल, तर कति बाक्लो त्यो नाङ्गिनहरू भन्ने त त्यो होइन कहीँ
नाङ्गिन त यतापट्टि होइन र, उतापट्टि। याङनाम कि नाङ्गिन हो त्यतापट्टि, याङनाम हो उतापट्टि।
यता खै। तपाईँ दिनरात देख्ने झन्, म त कहिले कहिले त्यो ठाउँहरू त के होला होइन।
यो क्यामेराहरूलाई थाहा हुन्छ। त्यो ठाउँहरू त सिद्धिन हो कि खै के हो?
ए जे भए पनि अब थाहा पाइएन है हामीले चाहिँ। तल भारापा ठाडे अरे, त्यहाँ पनि एउटा स्कुल रहेछ। स्कुल चाहिँ टन्नै रहेछ हौ दिदी नि।
कतिसम्म छ त्यहाँ? 3-4 छ कि 5 छ?
त्यहाँ पनि एउटा बजारै छ, त्यो नाङ्गिन के के हो त्यो याङनाम होला।
त्यो त 25 हो, ऊ परको त।
ए 25 दिदी?
ऊ त्यो ग्राउन्ड छ नि, त्यो 25को।
अँ ए
त्यहाँदेखि अलिक तल चिलिन्दिन भन्छ।
उयो तल चिलिँदैन?
अँ, यता यता तल त्यो ग्राउन्ड छ नि, त्यो पनि चिलिन्दिनै हो।
ए त्यता चाहिँ तल त्यहाँ छ। उयो चाहिँ दिदी यो परेको कति राम्रो ठाउँ। ए मलाई चाहिँ यो गहिरोमा चाहिँ हाम्रो सीता दिदीको घर जस्तो लाग्यो। तपाईँहरूले चाहिँ कहाँ कतादेखि हेरिराख्नुहुन्छ यो ठाउँको नाम भन्नु होला। सानोमा म चाहिँ यहाँ आएँ जस्तो लाग्छ क्या यो ठाउँमा पहिला। हेर्नु त डाँडा काँडाहरू। यहाँ बरुखमा आइपुग्यौँ है हामी। यहाँ तलदेखि ठाउँ चाहिँ कति राम्रो देखिएको हो साँच्चै, मजाले नि दिदी ठाउँहरू चाहिँ।
के को डर आएको छ
खै पानी पनि कति मजाले आएको हेर्नु न ट्याममै।
माथि धाराहरू छ।
यहाँदेखि तेर्सै तेर्सो रहेछ
अब त पुग्यो नि हामी घरमा। पर्तिर भन्दा रविनाले फेरि नपुग्छ होला।
होइन। यी त कति पनि लाग्दैन नि त दिदी। सुँगुरको मल चाहिँ हेर्नु न कति मजाले निकालेको, कस्तो मजाले मल चाहिँ हेर्नु, केही भाटाहरूले नबारी पनि गोलो भएर थुप्रेको दिदी,
त्यसैले सुनेर लाउनुपर्छ।
कति मजाले क्या गोलो भएर थुप्रेको।
किन एकछिन आएन
हुन्छ दिदी, प्राइभेट ल्याउनुहुन्छ। यहाँ चाहिँ मुन्तला पनि पो रहेछ त यहाँ त। अँ मुन्तला चाहिँ हेर्नु न यहाँ फरिरहेछ अझै पनि।
त्यो भनेको
हामी चाहिँ यहाँ आयौँ। यहाँ चाहिँ दोकान घर ठुलो रहेछ क्या दोकान चाहिँ साँच्चै गाउँघरमा।
कि बाइक सबै।
हजुर दिदी,
ए भोलि नि चाहिने बाइक सबै।
कत्रो ठुलो दोकान रहेछ क्या यहाँ चाहिँ।
सासु बुहारी सबै जानु। तर म बहिनी
हाम्रो कुमार भेनाको चाहिँ दाजुको घर छ यहाँ चाहिँ।
त्यो लाखौँ घरै किनेको होइन कि कसैको घर हो नानी?
दोकान त कति ठुलो गाउँघर। अँ घरै किन्नु भएको?
घरै किनेको, बिहे गरेको छैन नि।
अँ छैन।
त्यो घर आदि त के संस्थालाई दिएको छ कि के को भाडा लगाएको रहेछ?
अँ त्यहाँ ब्याङ्क राख्नुभएको छ, ब्याङ्क लक्ष्मी ब्याङ्क छ। एक दुई दिन बस्छौँ होला।
भोलि खै जानुहुन्छ होला हौ।
आमै जानु
म त भोलि व्यस्त छु, भ्याउनु भ्याएको छैन फेरि।
बिहान जाउँ न त, ऊ त्यो जुन गाडीमा भए पनि
सासु बारीहरू जाने होला।
ऊ त्यो कान्छाको गाडी बोलाउन।
सरोज।
अनि त आउँछु भनेको छ त।
सरोज त आउँछ।
आउँछु बोलाएको छौ?
बोलाउनु बोलाउनु न, आउँछ त।
आउँछु भनेको छ मैले।
साँझ पर्नु
भरोसै हुँदैन कि।
साँझ चाहिँ पर्नु आँट्यो गाउँ घर डुलेर। अनि यहाँ हेर्नु न, यस्तो गर्दा नि हुने रहेछ त, अनि डह्रो हुने रहेछ है सुँगुरको खोर यसरी बनाउँदाखेरि।
अनि हाम्रैबाट
नयाँ स्टाइल, नयाँ डिजाइन।
फेरि जान्छ फेरि ऊ आउनु भरे आउनु पनि त त्यति हतार गर्दैन।
लु लाग्यौँ, बस्नुहोस् है।
ल ल नानी ल।
ल ल। उहाँ चाहिँ हाम्रो कार्तिके कुमार भेनाको दाजु हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ एउटै दाजुभाइ अरे नि त। अनि यहाँ बोल्दै बोल्दै जाँदा पो, तर म चाहिँ अब भिडियोहरू त्यही गर्दा नि हुन्थ्यो, तर अलिक अप्ठ्यारो हुन्छ नि त भने छट्ट कसै चाहिँ रिसाउनुहुन्छ, त्यही भएर मैले चाहिँ भिडियोहरू सर्ट गरिनँ होइन दिदी।
तर गर्दैन।
सबै मान्छे एउटै हुँदैन होइन, उहाँहरू रिसाउनुहुन्छ भन्ने होइन कि, तर झट्ट गर्नु चाहिँ अप्ठ्यारो हुँदो रहेछ कि दिदी। आफ्नो ठाउँ त म तेर्सिहाल्छु क्यामेरा, तर अरू ठाउँमा चाहिँ अप्ठ्यारो हुँदो रहेछ क्या दिदी।
अलिक नौलो ठाउँ।
अनि हामी दुईजना चाहिँ नारिएर हेर्नु न, भगवान् के गरेको यो, तपाईँहरू हेर्दै हुनुहुन्छ भने नि यो सासु बुहारी चाहिँ काम नदिने रहेछ।
साँझमा त्यो पनि।
सासु बुहारी होइन दिदी र बुहारी। अनि तर यस्तै हो के, दिदीले गर्दा चाहिँ ठाउँहरू देखाउनु पाएँ, हिँड्नु पाएँ। अनि त्यहाँदेखि परतिर पनि हेरेँ उतापट्टि कस्तो रहेछ भनेर। ठाउँहरू चाहिँ गहिरोमा चाहिँ गाउँ अनि डाँडा डाँडामा चाहिँ पाखा होइन दिदी, त्यस्तो रहेछ क्या। अब यस्तरी जाँदैछौँ है हामी चाहिँ। हामी चाहिँ दिदीको मूल घरमा आइपुग्यौँ है।
मूल घर होइन, जेठानीको।
ए जेठानीको घर चाहिँ मूल घर पो सोचिरहेको थिएँ मैले त। यहाँदेखि हामी चाहिँ घुमेर यतापट्टि आयौँ है। निकै माथि तेर्सो आइँदो रहेछ नि त यता। यसरी आनन्दै पो रहेछ त होइन हौ दिदी? साँच्चै एउटा रोटी नै पकायौँ है मजाले।
मजाले पो पाकेको त।
तर देखिने रहेछ। आयौँ है दिदीको घर पछाडिदेखि हामी चाहिँ टक्कै घुमिसकेर घुम्यौँ। एउटा रोटी पकाएर आयौँ भन्दै छक्कै पर्दैछ। जस फुलहरू चाहिँ कति मजाले रोप्नु भएको रहेछ। आइपुग्यौँ हामी पनि घरमा।
मैले एउटा रोटी पकाएर आएँ।
हाम्रो बहिनी चाहिँ खाना सब्जी बनाउँदै, सघाउनु छैन दिदी, डुलेको डुलेकै। आउनु है दिदी, पनि बस्नु। हाम्रो बहिनी पनि सानो सानो केटाकेटी चाहिँ गरी खाइसकेछन् भनेर।
रानी।
ला खाँबो हेर्नु कस्तो निस्क्यो।
ए यस्तै हो जहाँ पनि, हाम्रो घरमा झन् बेहोस हुने खालको छ। म चाहिँ यहाँ आगो तापेर बसेको छु। हाम्रो मम्मीहरू फेरि भित्रको भित्रै दिउँसोदेखि होला, रात परिसक्यो यिनीहरू।
सुतेको पो छ त।
सुत्नु भएको छ?
छैन। कहाँ नागिन हेर्दै हुनुहुन्छ?
अघि त सुतेको थियो म जाँदा।
हाम्रो माइली चाहिँ त्यो ढोका जत्रै रहेछ नि त नि। माइली रे साइली कत्रो अग्लो अग्लो।
साइली।
खै छ धरे नागिनहरू? एकछिन एकछिन खेलिसकेर होइन नि, पहिला खेल्ने होइन कि माम खाने अनि खेल्ने ल।
खेल्ने अनि खेलिसकेर माम खाने।
ओके हेर न ऊ सानो बहिनीसँग लु लु जाऊ लु जाऊ लु जाऊ है खेल है।
लड्छ नानी, बिस्तारै हिँड्नु ल।
यो देख्दा चाहिँ मलाई पुरानो विगतको दिनहरू याद आयो क्या मम्मी। पहिला हामी पनि लोटा लगिदिन्थ्यौँ क्या पाहुना घरमा आउँदाखेरि।
अन्त लोटा कता र कति भएर बस्छ हाम्रो।
यस्तो लोटाहरू लगिदिन्थ्यौँ पाहुनालाई। अनि यहाँ चाहिँ अझै पनि यस्तो चलन रहेछ, कति राम्रो लाग्यो। नानी आइज हात धुनु, छोटो आइज त,
हात धुनु मम्मीसँग।
बसेर खाऊ न, आऊ त हात धुनु चाहिँ। विगतको दिनहरू। यहाँ यहाँ हात धुवा त, यता आऊ, यहाँ फुलमाथि छिटो आऊ, यहाँ माथि छ्याउ मजाले धुवा न खाऊ छ्या। यहाँ होइन सुसु, यत्रो धेरै खाना खान्न म दिदी।
को छिटो खाने?
नानी अहिले त मेरो हात फोहोर छ कि नानी, झिक्नु त कान्छी, यो म यत्रो खान्न।
को फर्स्ट? को फर्स्ट?
ल ल यत्रो खान्न, भरे म माग्छु नि बरु।
दादा, दिदी, बहिनी तिनजनामा को फर्स्ट?
नआउने मेरोमा।
म चाहिँ मामा यस्तो।
हो, अनि अब त्यस्तै त गर्नुपर्छ। पोखेला है तर।
पोखिन्छ है, समात नि तर।
गो गुड, गो ब्याक ल। ल।
ल, जोइ दिछ त्यसले फोन
पाउँछ।
नागिनहरू गल्यो। लड्छ है, लड्छ है, अल्झेर हेर्नु, त्यो कुद्नु नजानेको हेर्नु न, त्यो बाङ्गिएर, भगवान्। अन्त यो त कुद्नै जान्दैन। म पनि सघाउँछु नि त बोक्नु। छोड्नु हुँदैन अरे कुखुरा, केही हुँदैन। यसमा लगाएर लगाउँ कान्छी, यहाँ लाउ त नानी, म यस्तो ठाडो पारिराख्छु ल।
मेरो फोनले त फुल्लिन्थ्यो ल त।
नउड्नु पर्ने। ए, तलतिर तलतिर।
यता पर पो गएछ हौ।
बस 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 बस। ए, यसो नगर्दा त एक ठाउँ नबस्ने रहेछ नि त। भएन नि, यति नै होला होइन?
यो
कहाँ थो छोप्ने चाहिँ? किचनमा। ए, के के रहेछ रहेछ नि यसको त फेरि। यसको पारा त के रहेछ रहेछ नि। ले, हाम्रै बहिनीले आफै राख्छिन्। अब त यहाँ निस्क्यो भने पनि टेन्सन छैन नि त, होइन? ल, आजको दिन चाहिँ यस्तै भयो। I hope कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुभयो होला। मैले चाहिँ फुल इन्जोय गरेँ। राम्रो तरिकाले मैले भिडियो बनाउनु नपाए पनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर अहिलेसम्म साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद। अनि अब यहाँ चाहिँ म आगो तापिरहेको छु, ढाड सेकाउँछु। अनि भोलिको दिनको लागि चाहिँ तयारी भएर बस्नु होला। हामी चाहिँ जानेछौँ। अनि तपाईँहरूलाई तल के कस्तो हुन्छ भनेर पनि देखाउने नै छु। ला, त्यहाँ रहेन रहेछ बहिनी भन्दै म चाहिँ बिदा हुन चाहेँ। Thanks for watching.